विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार। म तपाईहरूलाई आज कक्षा 10 एसईई सामाजिक अध्ययन विषय अन्तर्गत पहिलो एकाइ हामी र हाम्रो समाज भन्ने एकाइको पाठ 4 हाम्रा राष्ट्रिय गौरव भन्ने पाठको एउटा सानो भिडियो ल्याएर तपाईहरू सामु आएको छु। यो भिडियोलाई तपाईहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ। लाइक, कमेन्ट्स, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला विद्यार्थी भाइ बहिनीहरू। यो एकदमै महत्त्वपूर्ण भिडियो ल्याएर आएको छु तपाईहरू सामु। हाम्रा राष्ट्रिय गौरव भन्ने पाठ, चौथो पाठको र हाम्रा राष्ट्रिय गौरव भन्ने पाठ शीर्षकको विषयवस्तु ल्याएर तपाईहरू सामु आएको छु। विद्यार्थी भाइ बहिनीहरू, राष्ट्रिय गौरव भन्ने बित्तिकै राष्ट्रको मान प्रतिष्ठा इज्जत बढाउने विषयवस्तुलाई नै राष्ट्रिय गौरव भन्छ। त्यस्ता प्रकारका देशको चाहिँ मान प्रतिष्ठा इज्जत बढाउने त्यस्ता विविध खालका पक्षहरूलाई नै राष्ट्रिय गौरव भन्छ विद्यार्थी भाइ बहिनीहरू। नेपालको राष्ट्रिय गौरव नेपालको बहुसांस्कृतिकता, मौलिक रीतिरिवाज, प्राकृतिक सम्पदा र उपलब्धिमा झल्कन्छ। विविध समस्याबीच नेपालीको राष्ट्र शान्ति प्रेम, लचकता र एकता राष्ट्रिय गौरवको कारणले कायम भएको छ विद्यार्थी भाइ बहिनीहरू। राष्ट्रिय गान र राष्ट्रिय झण्डाले नेपालीको पहिचान भिन्न बनाएका छन्। लुम्बिनी र सगरमाथा नेपालका राष्ट्रिय र प्राकृतिक सम्पदा हुन्, जसले नेपाललाई संसारभरि चिनाएको छ। नेपाललाई चाहिँ विश्वमा सगरमाथाको देश, त्यस्तै लुम्बिनीको देश, गौतम बुद्ध जन्मेको देशको रूपमा विश्वले नेपाललाई चिन्छ विद्यार्थी भाइ बहिनीहरू। लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थान भएकाले नेपाल एउटा शान्तिप्रेमी देश पनि हो। यसले नेपाल र नेपालीको महिमा बढाएको छ विद्यार्थी भाइ बहिनीहरू। राष्ट्रिय गौरवले नेपालीहरूको मान प्रतिष्ठालाई अभिवृद्धि गर्दछ। त्यस्ता हाम्रा राष्ट्रिय गौरव जसले देशको गौरव बढाएको छ, देशको मान प्रतिष्ठा इज्जत बढाएको छ, त्यस्ता हाम्रा राष्ट्रिय गौरवका कुराहरू गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू विविधताका कुराहरू छ। पहिलो विविधताका कुराहरू, जसमा जातीय विविधता छ, भाषिक विविधता रहेको छ विद्यार्थी भाइ बहिनीहरू, धार्मिक विविधता रहेको छ, भौगोलिक विविधता रहेको छ र जैविक विविधता रहेको छ। यसले पनि के गरेको छ भन्दाखेरि हाम्रो देशको राष्ट्रिय गौरव बढाएको छ। यो विविधताले यति धेरै विविधता भएका मानिसहरू हाम्रो देशमा बसोबास गरेका छन् विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै अर्को वीरताका कुराहरू छ। अब नेपाललाई एउटा विश्व सामु वीर गोर्खालीको देश पनि भन्छ। अब नेपालको इतिहासका बारे कुरा गर्दाखेरि अब इतिहासमा विभिन्न नेपालका वीर वीराङ्गनाहरूले दिएको योगदानको कारण अहिले यो देश एउटा चाहिँ शान्तिप्रेमी देश भएको छ, एउटा चाहिँ बहुसांस्कृतिकले भरिपूर्ण देश भएको छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै अर्को यो हाम्रो राष्ट्रिय गौरव बढाउने त्यस्ता राष्ट्रिय झन्डाका कुराहरू हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। राष्ट्रिय झन्डा भने हाम्रो नेपालको राष्ट्रिय झन्डा जो संसारका विभिन्न झन्डाहरूमध्ये एउटा उत्कृष्ट, संसारकै फरक, अद्वितीय त्यस्तो खालको चाहिँ झन्डाको रूपमा चाहिँ हाम्रो यो राष्ट्रिय झन्डालाई लिन्छ है। यो राष्ट्रिय झन्डाका कुराहरू गर्दाखेरि अब चन्द्र र सूर्यले यसको प्रतिनिधित्व गरेको छ झन्डामा। चन्द्रमा 8वटा कोण रहेका छन् विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै सूर्यमा चाहिँ 12वटा कोण रहेका छन् विद्यार्थी भाइ बहिनीहरू। चन्द्र सूर्य नेपालको दीर्घायु, नेपालीको दीर्घायु र समृद्धिलाई प्रतिनिधित्व गरेको छ। त्यस्तै यो झन्डाका कुराहरू गर्दा त्रिकोणात्मक झन्डाका कुराहरू छन्, अद्वितीय झन्डा, संसारकै फरक झन्डा, यसले पनि हाम्रो देशको गौरव बढाएको छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै राष्ट्रिय गानका कुराहरू छ हेर्नुहोस्। यो राष्ट्रिय गानले चाहिँ हामी हेऱ्यौँ भने सयौँ थुङ्गा फुलका हामी, एउटी माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली भन्ने राष्ट्रिय गान पूर्वदेखि पश्चिमसम्मका सम्पूर्ण मानिसहरूलाई एउटा एकतामा बाँध्ने माध्यमको रूपमा चाहिँ राष्ट्रिय गान रहेको छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै अर्को सगरमाथाका कुराहरू हेर्नुहोस्। विश्वको सर्वोच्च शिखर सगरमाथा हाम्रो देश नेपालमै पर्दछ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले विश्वमा नेपाललाई सगरमाथाको देशको रूपमा चाहिँ चिन्छ विश्वले। त्यस्तै लुम्बिनीका कुराहरू विद्यार्थी भाइ बहिनीहरू, लुम्बिनीले पनि हाम्रो देशको राष्ट्रको गौरव बढाएको छ। भगवान गौतम बुद्धको जन्मभूमि हो, जसलाई हामी शान्तिका अग्रदूत भनेर पनि चिन्दछौँ विद्यार्थी भाइ बहिनीहरू। यसले पनि के गरेको छ भन्दाखेरि हाम्रो देशको राष्ट्रिय गौरव बढाएको छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै सम्पदाका कुराहरू छ। विश्व सम्पदा सूचीमा सूचीकृत भएका हाम्रा राष्ट्रिय सम्पदाहरू हेर्नुहोस्।
काठमाडौँ उपत्यकाभित्र रहेका विभिन्न सम्पदाहरू जस्तै पशुपतिनाथ मन्दिर, स्वयम्भूनाथ, बौद्धनाथ, चागुनारायण, काठमाडौँ दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, यिनी चाहिँ काठमाडौँ उपत्यकाभित्र रहेका विश्व सम्पदा सूचीमा सूचीकृत भएका नेपालका सम्पदाहरू भए। त्यस्तै उपत्यकाभन्दा बाहिर रहेका विश्व सम्पदामा लुम्बिनी, चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा, यिनी चाहिँ उपत्यकाभन्दा बाहिर रहेका विश्व सम्पदा सूचीमा सूचित भएका नेपालका सम्पदाहरू भए विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै अन्य देशको चाहिँ हाम्रो राष्ट्र देशको चाहिँ गौरव बढाएका अन्यमा राम जानकी मन्दिरका कुराहरू छन्। धनुषामा रहेको यो राम जानकी मन्दिर, जसलाई हामी यो जानकी मन्दिर पनि भन्छौँ विद्यार्थी भाइ, नौलाखा मन्दिर पनि भन्छ। अब यो नौलाको चाहिँ अब यो बनाउँदा करिब 9 लाख खर्च भएको कारणले गर्दा यसलाई नौलाखा मन्दिर भनेको। त्यसै जोमसमका कुराहरू, मुस्ताङ जोमसम, मुक्तिनाथ, मुस्ताङको मुक्तिनाथ, त्यस्तै गोर्खा दरबार, त्यस्तै कीर्तिपुर, यिनीहरूले पनि के गरेका छन् भन्दाखेरि हाम्रो देशको राष्ट्रको गौरव बढाएका छन् विद्यार्थी भाइ बहिनीहरू। भौगोलिक मैले यहाँ चाहिँ तपाईँहरूलाई छुट्टा छुट्टै रूपमा विविधताका कुराहरू जोडेर ल्याएँ। विविधताका कुराहरू गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, भौगोलिक विभिन्नताका बावजुद पहिले नेपाली र पछि मात्र अन्य पहिचान भन्ने भावना र विविधताको एकता अभ्यास भएको छ। विभिन्न धार्मिक सम्प्रदायबीच मेलमिलाप, सहकार्य र सम्मान भएको छ विद्यार्थी भाइ बहिनीहरू। भाषिक कुराहरू गर्दाखेरि धेरै भाषा बोल्ने मानिस भए तापनि माध्यम भाषा नेपालीले सम्पर्क भाषाको रूपमा सबैलाई एकतामा जोड्ने काम गरेको छ। 124 मातृभाषामा बोल्ने मानिसहरू हाम्रो देशमा बसोबास गर्छन् विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै जात जातिका कुरा गर्नुहुन्छ भने 142 भन्दा बढी अथवा 142 जाति हाम्रो देशमा बसोबास गर्दछन्। तिनीहरू त्यति धेरै यति धेरै चाहिँ जात जातिका मानिसहरू एक आपसमा जाति सद्भाव सहकार्य र एकता रहेको छ। सामान्य फाटोफुट्टो चाहिँ छिटोफुटो असमझदारी भए पनि विद्यार्थी भाइ बहिनीहरू यसले ठुलो द्वन्द्वको सिर्जना गरेको छैन। त्यस्तै सांस्कृतिकका कुराहरू गर्दाखेरि एउटा जाति समुदाय र धर्ममा भएका सबै संस्कृतिहरू अन्य धर्मका मानिसले पनि ग्रहण गरेको पाइन्छ विद्यार्थी भाइ बहिनीहरू। यसरी चाहिँ के छ भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू हाम्रा यस्ता विभिन्न जो सम्पदाहरू लगायत विविधता, वीरता, राष्ट्रिय गान, राष्ट्रिय झन्डा, सगरमाथा, लुम्बिनी, यी सबैले के गरेका छन् भन्दाखेरि हाम्रो देशको राष्ट्रको इज्जत, मान, प्रतिष्ठा बढाएका छन् विद्यार्थी भाइ बहिनीहरू। यिनी हाम्रा राष्ट्रका, हाम्रो देशका राष्ट्रिय गौरव हुन्। धन्यवाद।